साथीहरू, के तपाईहरुलाई पनि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ परेको छ त? यदि त्यसो हो भने यसको आइपिओ सेयर चाहिँ हाम्रो डिम्याट खातामा आइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सेयर हाम्रो डिम्याट खातामा आइसकेको हुनाले अब यो आइपिओ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस कति हुन्छ, साथै यसको इपिएस र नेटवर्थ कति कति रहेको छ र यो सेयर अब कहिलेबाट कारोबारमा आउँछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहाल्छ। साथीहरू, के तपाईहरुलाई पनि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ आज हाम्रो डिम्याट खातामा आइसकेको छ। तपाईले आफ्नो मेरो सेयरलाई लगइन गरेर हेर्नुभयो भने त्यहाँनिर पोर्टफोलियोमा यो आइपिओ देखाइसकेको छ, अर्थात् हाम्रो डिम्याटमा यो अब आइसकेको छ। यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि साउनको 30 गतेदेखि आइपिओ निष्कासन गरेको थियो र यसको रिजल्ट चाहिँ भदौको 12 गते भएको थियो र यो सेयर चाहिँ अब हाम्रो डिम्याट खातामा आइसकेको छ। अब यसको काम भनेको यो नेप्सेमा लिस्टिङ हुन बाँकी रहेको छ। नेप्सेमा लिस्टिङ भइसकेपछि मात्रै सेकेन्डरी मार्केटमा कारोबार हुने हुन्छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 5,77,50,000 रुपैयाँ बराबरको 40% हुन आउने 2 करोड 31 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 2,31,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 23,100 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी 1155 किता सेयर कर्मचारीहरूको लागि र 11,550 किता सेयर सामूहिक लगानी कोषको लागि। यी सबै बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र सर्वसाधारणको लागि चाहिँ जम्मा 1,95,195 किता यो आइपिओ खुलेको थियो र यसको रिजल्ट चाहिँ भदौको 12 गते भएको थियो। यो कम्पनीको आइपिओ चाहिँ 24,40,460 जनाले भरेका थिए र यो आइपिओ चाहिँ जम्मा कतिजनालाई परेको थियो त 19,519 जनालाई 10 किताको दरले परेको थियो। 5 किता सेयर बाँकी रहने हुनाले 5 जनालाई थप एक एक किता गरेर 11 किता परेको थियो। यसरी चाहिँ यो सेयर बाँडफाँड भएकोमा अब हाम्रो डिम्याट खातामा आइसकेको छ। यदि तपाईहरुलाई पनि यो आइपिओ परेको छ भने तपाईले आफ्नो पोर्टफोलियोमा गएर चेक गर्नुभयो भने त्यहाँनिर यो स्वस्तिक लघुवित्तको सेयर देखाइसकेको छ। अब कुरा गरौँ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 171 रुपैयाँ 78 पैसादेखि अधिकतम 515 रुपैयाँ 34 पैसासम्म रहेको छ। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा न्यूनतम 171 रुपैयाँ 78 पैसादेखि अधिकतम 515 रुपैयाँ 34 पैसासम्म यसको सुरुको कारोबार हुनेछ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यसको इपिएस कति छ र नेटवर्थ कति छ भनेर। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको इपिएस को बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार -3.98 रहेको छ भने यसको प्रति सेयर नेटवर्थ भनेको 171 रुपैयाँ 171.78 पैसा रहेको छ। र यसरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर हाम्रो डिम्याट खातामा आइसकेको छ। अब यो कहिलेबाट कारोबारमा आउँछ भन्ने तपाईलाई जिज्ञासा लाग्न सक्छ। यो सेयर चाहिँ भर्खर आज कार्तिकको 10 गते मात्रै हाम्रो डिम्याटमा आएको छ। अब यो सेकेन्डरी मार्केटमा कारोबार हुनको लागि नेप्सेमा लिस्टिङ हुनुपर्छ। नेप्सेमा लिस्टिङ भइसकेपछि मात्रै कारोबारमा आउँछ। अब डिम्याटमा आइसकेको हुनाले अब यो सेयर चाहिँ कम्तीमा पनि हप्ता 10 दिनभित्रै नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउन सक्ने सम्भावना रहेको छ। अहिलेसम्म डेट फिक्स भइसकेको छैन। डेट फिक्स हुने बित्तिकै त्यसको पनि अपडेट गराउने नै छु। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर हाम्रो डिम्याट खातामा आइसकेको हुनाले यसको बारेमा जानकारी गराएँ। यदि तपाईहरु पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।